कानुनी दस्तावेज रहेछ है। यसरी जानु पर्यो। प्रदेश निजामती अथवा प्रदेश लोकसेवा आयोग ऐन 2076 को परिभाषा दिनुहोस् भन्यो भने प्रदेश निजामती सेवा व्यवस्थित गर्नका लागि प्रदेश लोकसेवा आयोगको स्थापना भयो र सो आयोगले गर्ने काम कारबाहीको बारेमा उल्लेख गरिएको र प्रदेश लोकसेवा आयोगलाई व्यवस्थित बनाउन जारी गरिएको कानुनी दस्तावेज नै के रहेछ त भन्दाखेरि यो लोकसेवा आयोग ऐन 2076 रहेछ भनेर हामीले कुरा गर्नु पर्यो। अब यसको उद्देश्य के के हो त भन्दाखेरि हो यो प्रस्तावनाका कुराहरू लेखिदिने। प्रस्तावना कुरा जस्तो प्रदेशलाई हेर्नुहोस् त, उद्देश्यतिर जानु पर्यो भने हामी प्रदेश निजामती जुन हो यो प्रस्ताव चाहिँ अलिकति राम्रो छ, हामीले हेर्नु पर्यो एकचोटि। यसो प्रस्तावनाले चाहिँ उद्देश्यको कुरा जनाउँछ। प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सेवा, प्रदेश सङ्गठित संस्था, प्रदेशको अन्य सरकारी सेवा, स्थानीय सरकारी सेवा र स्थानीय तहको सङ्गठित संस्थाको पदमा उपयुक्त उम्मेद्वार छनौट गर्नु हो। अनि छनौटमा के हुनु त? स्वच्छता, निष्पक्षता र योग्यता प्रणालीलाई व्यवस्थित गर्नु। प्रदेश भित्रका चाहिँ जुन जति पनि निजामती सेवाहरू छन्, प्रदेशका प्रहरी सेवाहरू छन्, विभिन्न सङ्गठित संस्थाहरू छन्। सङ्गठित संस्था भनेको चाहिँ के त भन्दाखेरि विभिन्न सेवा प्रवाह गर्नको लागि प्रदेशद्वारा स्थापित प्रदेश सरकारले स्थापना गरेका संस्थाहरू। त्यस्तै गरी प्रदेशका अन्य सरकारी तथा स्थानीय सरकारी सेवाहरू छन् नि, तिनीहरूमा उपयुक्त उम्मेद्वार छनौट गर्ने के खुला प्रतिस्पर्धाबाट अथवा आन्तरिक प्रतिस्पर्धाबाट अथवा अन्य विधिबाट उपयुक्त उम्मेद्वार छनौट गर्नु एउटा यसको उद्देश्य रहेछ हो। अनि दोस्रो नम्बरमा के हो त भन्दाखेरि उम्मेद्वार छनौटमा स्वच्छता, निष्पक्षता र योग्यता प्रणाली व्यवस्थित गर्नु। उम्मेद्वार छनौटमा उम्मेद्वार दोस्रो नम्बरमा, जस्तो एक नम्बरमा यो भयो उद्देश्य भन्नु पर्यो भने प्रस्तावनालाई उद्देश्यतिर हामी के ढाल्न सक्ने भयो। दुई नम्बरमा उम्मेद्वार छनौटमा स्वच्छता, निष्पक्षता र योग्यता प्रणाली व्यवस्थित गर्नु। अर्को तीन नम्बरमा प्रदेश एवं स्थानीय तहको सार्वजनिक प्रशासनलाई सक्षम, प्रदेश एवं सार्वजनिक के अरे स्थानीय तहको सार्वजनिक प्रशासनलाई सक्षम, सुदृढ, प्रतिस्पर्धात्मक, उत्तरदायी, सेवामुखी र समावेशितालाई समेत मध्यनजर गर्नु हो। अनि चार नम्बरमा योग्यता प्रणाली अवलम्बन गर्न प्रदेश लोकसेवा आयोगको गठन, काम, कर्तव्य र अधिकारको व्यवस्था वाञ्छनीय गर्नु। यसरी हामीले चाहिँ यसलाई उद्देश्यको रूपमा ढाल्न सक्छौँ। यिनै प्रस्तावना रहेछ कि प्रस्तावना यो रहेछ भनेको प्रदेश, यसले के बुझाउँछ भने प्रदेशको सरकारी सेवाहरूमा उपयुक्त उम्मेद्वार छनौट गरी हैन सुदृढ र प्रतिस्पर्धात्मक सेवामुखी समावेशितालाई मध्यनजर गर्दै योग्यता प्रणाली अवलम्बन गर्ने है यो कुरा रहेछ। त्यस्तै गरी यसमा अरू के के रहेछ त भन्दाखेरि लोकसेवा आयोगको गठन सम्बन्धीका कुराहरू, काम कर्तव्यका कुराहरू, अधिकारका कुराहरू यो भित्र रहेछ है। यसले चाहिँ हामीलाई लोकसेवा आयोगको उद्देश्य जनाउँछ। ल, यसपछि यो परिच्छेदमा चाहिँ परिभाषा भनेको छ। अब यो के भनेको जस्तो अख्तियारवाला भन्नाले कानुन बमोजिम कुनै पनि पदमा नियुक्ति गर्ने विभागीय सजाय गर्ने अख्तियार प्राप्त अधिकारी सम्झाउनुपर्छ भनेको जसले चाहिँ कुनै पनि निकायमा नियुक्ति दिन्छ, दिने मान्छे चाहिँ नियुक्ति। अध्यक्ष भनेको लोकसेवाको अध्यक्ष रहेछ। आयोग भन्नाले संविधानको धारा 244 हैन, 244मा के छ संविधानको धारा 244मा भन्दाखेरि यो लोकसेवा आयोग हैन, लोकसेवा आयोगकोले प्रदेशमा, प्रत्येक प्रदेशमा प्रदेश लोकसेवा आयोग खोल्न पाउने भन्ने एउटा व्यवस्था छ है 244मा है। त्यही बमोजिम प्रदेश लोकसेवा आयोग, कोशी प्रदेश लोकसेवा आयोग पनि खुलेको छ है, त्यही कुरालाई जनाउँछ।